प्रभु तपाईहरुसँग हौन्। सन्त मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ। महिमा होस् तपाईलाई हे प्रभु। येशू यहुदीहरूको सभागृहमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै, हर प्रकारका रोग र दुर्बलता निको पार्दै सहर सहर गाउँ गाउँ घुमिरहनु भएको थियो। ती भिडहरू देखेर उहाँको हृदय पग्लियो। ती गोठाला बिनाका भेडाहरू झैँ हैरान र लाचार थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, बाली प्रचुर छ तर खेतालाहरू भने कम्ती छन्। तसर्थ बालीका मालिकलाई आफ्नो बालीमा खेतालाहरू पठाउने बिन्ती गर। तब आफ्ना 12 चेलाहरूलाई बोलाएर अपवित्र आत्माहरू धपाउने तथा हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार दिनुभयो। उहाँले भन्नुभयो, इजरायलका हराएका भेडाहरू कहाँ जानु, जाँदा स्वर्गको राज्य आइपुगिसक्यो भन्ने सुसमाचार प्रचार गर्नु, बिरामीहरूलाई निको पार्नु, मरेकालाई जगाउनु, कोढीलाई शुद्ध पार्नु, भूत पिशाच धपाउनु, सित्तैमा पायो सित्तैमा दिनु। प्रभुको सुसमाचार। प्यारा ख्रिस्ट भक्तगण, आज हामी आगमनको पहिलो सप्ताहमा शनिबारको दिनमा छौँ अनि आजको सुसमाचार हामीले भर्खर सुन्यौँ। सन्त मत्तीको सुसमाचार 9 अध्यायको 35 देखि लिएर 10 अध्यायको 1 अनि 6 देखि 8 सम्मका वचनहरू हामीले आज सुन्यौँ, जहाँ यीशु ख्रिस्टले विशेष गरी धेरै राम्रा कामहरू, बिमारीहरूलाई निको पार्ने कामहरू गर्नुहुन्छ। तत्पश्चात उहाँले एउटा वाक्य भन्नुहुन्छ, बाली यहाँ प्रचुर छ तर खेतालाहरू भने कम्ती छन्। कारण यीशुले जति पनि आफ्नो मिनिस्ट्री काम गर्नुभयो, अझै मान्छेहरू पुरा उहाँकामा आइरहेका अनि यीशुले समय पनि नपाएका ती व्यक्तिहरूलाई ट्रिट गर्नको निम्ति, ती मान्छेहरूलाई निको पार्नको निम्ति उहाँको एकदमै समय कम्ती भएको। तसर्थ उहाँले बाली प्रचुर छ तर खेतालाको कमी छ भनेर भन्नुहुन्छ। साथसाथै आज यो यीशु ख्रिस्टले हामीलाई खेताला हुन, उहाँको दागबारीमा हामी प्रत्येकजना पनि एउटा किसान अथवा खेताला भएर काम गर्नको निम्ति पनि हामीलाई आह्वान गर्नुहुन्छ। तसर्थ आजको सुसमाचारमा पछिल्लो भागमा 10 अध्यायको 6 अनि 8 हामीले सुन्यौँ, यीशुले आफ्नो चेलाहरूलाई बोलाएर अधिकार दिएर उनीहरूलाई पनि आफ्नो मिसनमा पठाउनु भएको कुरा आज हामीले सुन्न पायौँ। साँच्चै नै प्यारा ख्रिस्ट भक्तगण, हेर्नुहोस्, यो संसारलाई पनि हामीले एउटा खेतबारी जस्तो हामीले हेर्न खोज्यौँ भने हामी पाउँछौँ बाली प्रचुर छ, मान्छेहरू धेरै छन् जसले अझै पनि परमेश्वरलाई खोजिरहेका छन्, परमेश्वरको प्रेम, सान्त्वना, क्षमा, शान्ति आफ्नो जीवनमा, परिवारहरूमा अनुभव गर्न धेरै तडपिरहेका छन्। प्रभुको वचन सुन्न, उहाँको सुसमाचार सुन्नको निम्ति धेरै तडपिरहेका छन्। एकदमै बाली चाहिँ प्रचुर छ, तर आज सुसमाचार सुनाउने, ती जग्गाहरूमा जाने, परमेश्वरको प्रेम, परमेश्वरको क्षमा, परमेश्वरको शान्ति अरूसँग बाँड्ने खेतालाहरू भने धेरै कमी छन्। तसर्थ आज तपाईँ अनि म, हामी प्रत्येकलाई उहाँले आज खेताला हुनको निम्ति उहाँले बोलाउनु हुँदैछ। कारण बाली प्रचुर भएर खेताला कमी भयो भने चाहिँ के हुन्छ भन्दा बाली वेस्ट हुन्छ। प्यारे ख्रिस्ट भक्तगण, एउटा खेतबारीमा बाली हेर्नुहोस् लह लह फलिरहेको हुन्छ, तर त्यहाँनिर खेतालाको कमीले त्यहाँनिर बालीलाई समयमा हामीले काट्न सकेनौँ भने के हुन्छ, त्यो बाली बिस्तारै बिस्तारै सुकेर जान्छ, नष्ट भएर जान्छ। अनि आज यीशुले त्यो बालीलाई नष्ट हुनबाट उहाँले बचाउन चाहनुहुन्छ। तसर्थ उहाँले आफ्नो चेलाहरूलाई आज आफ्नो अधिकार दिएर ती बालीहरूलाई समेट्ने, त्यसलाई काट्ने खेतालाहरूको एउटा दर्जा चेलाहरूलाई दिनुहुन्छ। र आजको दिनमा तपाईँ अनि म, हामी प्रत्येक ख्रिस्ट भक्तलाई पनि यही खेताला हुने आह्वान दिनुहुन्छ। अनि खेताला भएर हामी पनि साँच्चै नै प्रभु यीशु ख्रिस्टको दागबारीमा त्यो बाली समेट्ने, काट्ने काममा हामी अगाडि बढ्नुपर्छ अनि उहाँको राज्यको स्थापना गर्नुमा हामी प्रत्येकको यो भूमिका निभाउनुपर्छ। आफ्नो आफ्नो ल्याकत अनुसार, आफ्नो आफ्नो क्षमता अनुसार हामीले कसरी यो खेतालाको काम गर्न सक्छौँ भन्दाखेरि तीनवटा पोइन्ट अगाडि राख्न चाहन्छु। नम्बर 1, मिसनरीहरूको निम्ति प्रार्थना गरेर, सुसमाचार प्रचारकहरूको निम्ति प्रार्थना गरेर अनि बुलाहाटको निम्ति प्रार्थना गरेर हामीले यो खेताला अथवा किसानको काम गर्न सक्छौँ। आज धेरै छन्। आज हामीले हाम्रो परिवारहरूमा बिशप, पोप, हाम्रा फादर, सिस्टर जो यो सुसमाचार प्रचारको निम्ति अघि बढेका छन्, जीवन समर्पण गरेका छन्, उहाँहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, ताकि उहाँहरूले जुन चाहिँ यो काम गर्नुहुँदैछ साँच्चै नै परमेश्वरको कृपामा दरिलो भएर गर्दै उहाँहरू अगाडि बढ्न सकुन्। साथै हाम्रा बिइसीहरूमा, हाम्रो परिवारहरूमा, हाम्रो पल्लीहरूबाट पनि जवान जवान भाइ बहिनीहरूलाई को निम्ति हामीले प्रार्थना गर्नुपर्छ, ताकि उहाँहरूले पनि परमेश्वरको यो आह्वान, यो बुलाहटको जीवनलाई अँगालेर एउटा समर्पित जीवन जिउने उहाँलाई पनि एउटा प्रेरणा हामीले दिनुपर्छ, प्रार्थना उहाँहरूको निम्ति गर्नुपर्छ। आज दोस्रो पोइन्टमा हामी स्वयं नै लेबरर्स हुनुपर्छ, अथवा हामी स्वयं नै किसानहरू हुनुपर्छ। कस्तो प्रकारले भन्दाखेरि आज परमेश्वरको प्रेम, परमेश्वरको क्षमा, परमेश्वरबाट आउने त्यो कृपाहरूको इन्स्ट्रुमेन्ट अथवा माध्यमहरू हामी बन्न सक्नुपर्छ। आज हामी आफ्नै घरमा मात्र लिमिट भएर बस्नु होइन, चर्चमा गयो घर आयो त्यतिमा मात्र हाम्रो जीवनलाई सीमित राख्नु होइन, तर घरबाट चर्चबाट बाहिर निस्केर पनि जहाँ जहाँनिर खाँचो छ, जो व्यक्तिको म पुग्नुपर्छ, हामी गएर बिमारीहरूलाई भेट्ने, उहाँहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। मरेका व्यक्तिहरूलाई हामी उठाउन सक्दैनौँ, तर उहाँहरूको परिवारमा गएर सान्त्वना हामी दिन सक्छौँ। भूत पिशाचहरू धपाउन मेबी हामी नसक्ला, तर मानिसहरूकोमा भएको त्यो नराम्रो गुणहरूबाट, त्यो एडिक्सनहरूबाट निस्कनमा, यस्तो खालको भूत पिशाचहरूबाट निकाल्नको निम्ति हामी उहाँहरूलाई सहयोग गर्न सक्छौँ, हामी अकम्पनी गर्न सक्छौँ। यो प्रकारले परमेश्वरको क्षमा, परमेश्वरको प्रेमको माध्यमहरू हामी बनेर हामी आफै पनि as a labourer, as a किसान हामी काम गर्न सक्छौँ। अनि अन्तमा तेस्रो पोइन्टमा सपोर्ट the harvest भनेको छ है, जुन चाहिँ त्यो फसल बाली छ त्यो आफै काट्नु नसके तापनि, हामी बारीमा गएर हामीले काम गर्न नसके तापनि त्यसलाई हामी सहयोग गर्न सक्छौँ। कस्तो प्रकारले? डेफिनेटली प्रार्थना गरेर त हुन्छै हुन्छ, अनि हामीले आफ्नो फाइनेन्सियल सपोर्ट, आर्थिक सहयोगद्वारा पनि हामीले अहिले जुन चाहिँ यो सुसमाचार प्रचारको कामहरू भइरहेको छ, मिसनरीहरूको निम्ति सानो आफ्नो जति हामी सक्छौँ हामीले अलिकति फाइनेन्सियल सपोर्टद्वारा पनि यो परमेश्वरको यो काम, यो बाली काट्ने अथवा फसल काट्ने काममा हामीले सहयोग पुर्याउन सक्छौँ। र आउनुहोस् प्यारा ख्रिस्ट भक्तगण, यो कुरोहरूलाई याद गरौँ अनि हाम्रो जीवनमा त्यसलाई लागू गरेर ख्रिस्तीय जीवनमा अगाडि बढ्न सकौँ।